हो?
म सलिना। कान्छी, मलाई थाहा छ सागर अहिले तेरो साथमा छैन र सागरलाई कसरी निर्दोष साबित गरेर जेलबाट छुटाउँ भनेर तँ दिनरात तडपिरहेकी छस्, रोइरहेकी छस्। यस्तो अवस्थामा म तँलाई साथ दिउँ भनेर फोन गरेकी हुँ कान्छी। कान्छी, सागर निर्दोष भएको प्रमाण मसँग छ। तँ मलाई भेट्न आइज, म तँलाई सागर निर्दोष भएको यस्तो प्रमाण दिन्छु। त्यो प्रमाण तैँले भोलि अदालतमा लगेर पेश गरिस् भने सागर तुरुन्तै छुटिहाल्छ।
हँ? के भन्दैछस् त? तैँले साँचो बोलेकी होस्?
मलाई झुट बोल्न आउँदैन, जे भए पनि आखिर म सागरको बच्चैदेखिकै मिल्ने साथी हुँ। आज सागरलाई त्यति गम्भीर आरोप लागेको छ, सागर त्यस्तो अवस्थामा
Hello guys, welcome to back my YouTube channel. फेरि पनि आज कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु साथीहरू। पक्कै पनि साथीहरू, अब भने सलिनाले के अब भने कान्छीलाई सागर छुट्ने प्रमाण दिन्छन् त? पक्कै पनि सलिना र कान्छी भनेको त एकदमै पुरानो दुश्मनी हुन्। के अब भने सलिनाले कतै सागर भेट्ने छुट्ने प्रमाण दिन्छन् त? पक्कै पनि साथीहरू, फेरि पनि यहाँ सागरलाई नभई फेरि पनि कान्छीलाई भने समस्या आउन लागिसकेको छ है भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। र पक्कै पनि साथीहरू, यो खेल भनेको पक्कै पनि केही न केही कान्छीलाई फसाउने षड्यन्त्र सलिनाले रच्दैछन् साथीहरू। भिडियोले सुरु गर्नुभन्दा अगाडि साथीहरू भिडियोले एक लाइक गर्न नबिर्सिनु होला र सदाको एपिसोडभन्दा आजको एपिसोड चाहिँ एकदमै साथीहरू फरक छ है। कतै अब भने यही एपिसोडमा नै पक्कै पनि सागर भने अब भने जेलबाट बाहिर निक्लिने बढी सम्भावना छ साथीहरू।
छ भनेको सुन्दा मलाई धेरै पीडा भएको छ। अनि मैले सागर त्यस्तो आपराधिक गतिविधिमा कसरी फस्यो भन्ने कुरा पत्ता लगाउन निकै कोसिस गरेँ र यो घटना पनि मेरै गाउँको घर नजिकै भएको रहेछ। त्यसैले सागर निर्दोष भएको प्रमाण फेला पार्न सफल भएकी छु। कान्छी, म यहाँ तँ बस्ने घर नजिकैको डिलनिर छु, तँ आइहाल मलाई भेट्न।
साँच्चै हो? तसँग प्रमाण छ?
ए छ हो छ, नभएको भए म तँलाई यति राति फोन गर्थेँ त। म
साथीहरू, तपाईँहरूलाई के लाग्छ त, यदि सलिनाले सागर छुट्ने प्रमाण भेटाउलान् या नभेटाउलान् त? पक्कै पनि तपाईँहरूलाई के लाग्छ? यदि भेटाए पनि साथीहरू खासै त्यति सजिलै दिने खालको मान्छे त हुँदै होइनन् सलिना। पक्कै पनि हाम्रो विचारमा र मेरो विचारमा सर्वप्रथम के लाग्छ भने साथीहरू, अझै पनि सलिना र कान्छीको दुश्मनी हराएको छैन। र भने साथीहरू, सलिनाले पक्कै पनि कान्छीलाई षड्यन्त्रमा फसाउन फेरि पनि खोजिरहेका हामीले बुझ्न सकिन्छ। र साथीहरू, कान्छीलाई एक्लै नै अझै बोलाउँदैछन् उता सलिनाले। पक्कै पनि एक्लै बोलाउनुको रहस्य एकदमै गाह्रो छ साथीहरू। र भने कान्छीले आफ्नो श्रीमानको प्रमाण भेट्दाखेरि सुन्दाखेरि भने साथीहरू यतिखेर गइसक्नुपर्ने पनि हुन्थ्यो। र भने साथीहरू जाँदा पनि साथीहरू कान्छीले एकदमै होसियारपूर्वक जानुपर्ने हुन्छ। र यदि कान्छीलाई नै केही अप्ठ्यारो भयो भने फेरि सागर कसरी निक्लिन्छन् त साथीहरू? यदि भिडियो तपाईँहरूलाई कस्तो लाग्दैछ त, यो भाग तपाईँलाई कस्तो लागेको छ त साथीहरू, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिँदै जानुहोला।
भए आफ्नो श्रीमानलाई निर्दोष साबित गर्ने प्रमाण छ भनेको थाहा पाएपछि तुरुन्त आइहाल्थे। तँ चाहिँ अलमल गरेर बसिराख, छिटो आइज न।
हुन्छ, म आइहालेँ।
अनि सुन, प्रमाण लिन आउँदाखेरि तँ एक्लै आइज नि, फेरि अरू कसैलाई साथमा ल्याइस् भने म प्रमाण सर्माण दिन्न है।
कस्तो कुरा गरेकी यति राति, त्यहाँ त फेरि जङ्गल जङ्गल जस्तो पनि छ। म मेरो देवरलाई लिएर आउँछु।
के खालकी मान्छे रहेछ, म पनि त केटी मान्छे हो नि। अनि म चाहिँ एक्लै यति राति तँलाई प्रमाण दिनको लागि भनेर यहाँ उभिएर बसेको छु नि, अनि तँलाई चाहिँ एक्लै आउन त्यति धेरै गाह्रो? हेर कान्छी, यस्तो प्रमाण जो पाए त्यहीको हातमा पर्नुहुन्न। जो पाए त्यसले फेला पार्यो भने गायब गरिदिन पनि त सक्छन्। अनि उनीहरूले गायब गरिदियो भने जिन्दगीभर सागरलाई त्यही जेलमा सडाएर राख्छस्। हो, त्यही भएर
साथीहरू यता भने हामीले एकदमै बुझ्न सकिन्छ कि अब सलिनाले साँच्चीकै प्रमाण कान्छीलाई दिन्छन् त या कस्तो प्रमाण फेला पारेका छन् त, होइन कि सुटुक्कै कान्छीलाई दिन चाहन्छन्। र साथीहरू अझै पनि सलिनाले भनेका छन् साथी कोही पनि नले है, त एक्लै आइज, अरू साथी ल्याइस् भने त म दिन्न नि फेरि भनेर भनेका छन्। र साथीहरू हामीले यो कुराबाट हामीले के कुरा बुझ्न सकिन्छ भने साथीहरू पक्कै पनि सलिनाले भने फेरि पनि अर्को चाल चालिरहेका छन्। झै लाग्छ साथीहरू, तपाईँले के लाग्छ जस्तो लाग्छ त्यस्तो नै कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
खुक्कै एक्लै आइज ल, छिटो आइहाल।
अनि त उहाँ डिलमा किन पुगेकी त? अब यति राति आमा देवर पनि निदाइरहनु भएको छ, उहाँहरूलाई के उठाइरहनु? छोरी पनि निदाइरहेकी छ, उसलाई छोडेर त्यति टाढा आउन पनि मलाई अलिक गाह्रै हुन्छ। तैँले हामी बस्ने घर देखेकै छस्, त यहाँ गेटसम्म आइदिन, यति ठुलो गुण त लाउँदैछस्, अब त्यति अर्को गुण लगाइदे प्लिज, गेटसम्म आइज न ल।
म आउँथेँ कान्छी, तँ बस्ने घरको गेटसम्म मात्रै होइन, तेरो कोठामै आउँथेँ। तर के गर्नु, त्यो तेरो साउको बाउ भनाउँदो छैन हो, त्यसले मलाई देखिसहन्न। अनि म त्यहाँ आएको थाहा पाएँ भने त्यसले मलाई कुटेर लखर्दैन त अनि। त्यही भएर तँ आइज कान्छी, ल ल आइहाल, छिटो आइहाल त।
ल ल ल, म आइहालेँ।
ओ my God साथीहरू, अब भने कान्छी पनि जानुको लागि एकदमै मजबुरी परिसकेका छन्। र भने अब जाँदा जाँदै अब सलिनाले दिन्छन् त, पक्कै पनि दिन्छन् या दिँदैनन् त, के लाग्छ त्यो भने साथीहरू कान्छी गइसकेपछि मात्रै थाहा पाउन सकिन्छ है त। साथीहरू कान्छीलाई यति राति जानुको लागि एकदमै साथीहरू अप्ठ्यारो नै भइरहेको छ र भने असुरक्षितै भएको छ भनौँ साथीहरू। र उता सलिनाले फेरि त्यत्तिकै कर गरेर बोलाइरहेका छन्। साथीहरू अब भने कान्छीले यदि केही नहोस् भन्न चाहनुहुन्छ भने पक्कै पनि साथीहरू भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनु होला, किनभने साथीहरू यदि कान्छीलाई पनि केही भइहाल्यो भने साथीहरू फेरि सागरलाई निकाल्नका लागि मात्रै एकजना हुन्छन्, मित दाइ मात्रै। र साथीहरू कान्छीलाई के नहोस् भन्नुहुन्छ भने सक्दो भिडियोलाई सेयर गर्न नबिर्सिनु होला है त।
हेलो
सलिना, त त कहीँ पनि छैनस् त, कहाँ हो के त?
तँ तेरो घरबाट निस्केर सिधै आइज, म बाटोमै उभिरहेको छु।
तँ पनि यता आउँदै गर्नु, यति राति यो बाटो अलि सुनसान छ, मलाई डर लागिरहेछ। अलि यतै आइज न, फेरि छोरी सुतिरहेछ छोडेर आएको छु के म, त्यही भएर प्लिज अलि यता आइज न है।
कान्छी, मैले तँलाई अघि नै भनिसकेँ त, म तँ बसेको घर नजिक आउन मिल्दैन के झन्।
साथीहरू पक्कै पनि हामीले यो कुराबाट बुझ्न सकिन्छ कि सलिनाले पक्कै पनि कान्छीलाई भने एकदमै नराम्रोसँग नै फसाउन लागिरहेको छन्, किनभने साथीहरू कान्छी बिच बाटोमा आउँदा पनि केही बाटो हिँडेर जानुपर्ने ठाउँमा साथीहरू अझै पनि सलिना भने त्यही जङ्गलमा बसेका बसेका छन्। किन बसेका छन् भन्दाखेरि हामीले बुझ्न सकिन्छ कि साथीहरू त्यहाँनिर केही गुन्डाहरू लिएर बसेका छन् र त्यो जङ्गलमा कसैले पनि देख्दैनन्।
र साथीहरू एकदमै साथीहरू अब भने कान्छी पनि कतै फस्न लागेको त होइन। तपाईँलाई के लाग्छ साथीहरू? पक्कै पनि अब भने एउटा समस्याको समाधान नभइकन फेरि पनि अर्को समस्या आइलाग्छ साथीहरू। पक्कै पनि अब भने यसको समाधान कसरी गर्छन् त कान्छीले साथीहरू, त्यो त हामीले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ साथीहरू। भिडियो अन्तिमसम्म हेर्नलाई नभुल्नु होला त।
तँलाई सहयोग गर्छु भनेर यति ठुलो प्रमाण दिन लागिरहेको छु, तँ चाहिँ न्यु खोजेर बसिरहेछस्। छिटो आइज,
सलिना,
आइज।
हे, तैँले मलाई यति ठुलो सहयोग गर्नु लागिस्, म एकदमै खुसी छु। पहिला पहिला मैले तँलाई त मेरो श्रीमानसँग अलि बढी नै नजिक भइस् भनेर कस्ता कस्ता वचनहरू लाएँ, तँसँग रिसाएँ। के गर्नु, एउटी श्रीमती भएका नाताले रिस उठिहाल्यो। ती सबै कुराहरूको लागि माफ गरिदे। अनि के प्रमाण छ मलाई दिएन, दिइहाल्नु। बच्चा छोडेर आएकी छु, कस्तो मन आत्तिरहेछ।
मलाई थाहा छ कान्छी, तैँले सानै नानी ओछ्यानमा छोडेर आएकी छस्। हेर तँलाई कति धेरै पिर छ है कान्छी, तर तँ पिर नगर कान्छी। अब सागर मेरो बच्चैदेखिको साथी, यस्तो परेको बेलामा मैले तँलाई सहयोग गर्दिनँ होला त?
साथीहरू के अब भने सलिनाले साँच्चीकै प्रमाण दिन्छन् त साथीहरू? पक्कै पनि साथीहरू सलिना भने त्यति सजिलै प्रमाण दिने खालको त मान्छे होइन, तर पनि साथीहरू के अब भने कान्छीलाई प्रमाण दिएर अब भने सागर निक्लिन्छन् त? पक्कै पनि साथीहरू सागर निक्लेको हेर्न चाहनुहुन्छ भने साथीहरू पक्कै पनि सक्दो भिडियोलाई सेयर गर्दै जानुहोला र सागर निक्लिनुपर्छ भन्ने जतिले कमेन्ट बक्समा कमेन्ट गरी सागर अब निक्लिनुपर्छ जेलबाट भनेर लेखी पठाउनुहोला। र पनि साथीहरू अझै पनि आफूले गरेको गल्ती, पुरानो गल्तीहरू कान्छीले माफ मागेर त्यो प्रमाण के हो त आफ्नो श्रीमानलाई निकाल्ने भनेर छिटो दिइहाल्न, मेरो बच्चा निदाइरहेको छ, म गइहाल्छु हतार छ भनेर भनेका छन् र के गफ गर्दैछन् र साथीहरू सुन अन्तिम समय त।
त्यही भएर त तँलाई प्रमाण दिनको लागि भनेर यसरी राति राति फोन गरेर बोलाएको छु।
तैँले धेरै ठुलो सहयोग गरेकी छस्, मैले बुझेकी छु। छिटो प्रमाण दिइहाल्नु, म गइहाल्छु।
हेर्न कान्छी, सागरका यति धेरै दुश्मनहरू रहेछन्, ती दुश्मनहरू सागरलाई फसाउनलाई लागि परेका रहेछन् भन्ने कुरा सबै मैले पत्ता लगाइसकेँ हेर। त्यही भएर आधा रातसम्म यति राति केटी मान्छे त्यत्रो ठुलो प्रमाण हातमा लिएर बस्दाखेरि रिस्क नै होला जस्तो लाग्यो मलाई। त्यही भएर मैले प्रमाण छिटछिटो गएर कोठामा छोडेर आएँ कान्छी। यसो गर्न कान्छी, त मेरो कोठामा अहिले हिँड, म तँलाई प्रमाण दिइहाल्छु र तँ पनि एक्लै आउन डराउलिस्, म तँलाई यहीँसम्म छोड्न आउँछु कान्छी। आइज, बरु ढिलो नगर कान्छी,
सलिनाले फेरि पनि अर्को चाल चलिसकेका छन् साथीहरू। अब भने साथीहरू कान्छीलाई भने एकदमै समस्या पर्न लागेको छ। हामीले सोचिन्थ्यो साथी अघि नै सलिनाले त्यति साह्रै प्रमाण देलान् जस्तो छैनन् र पाउलान् पनि जस्तो थिएनन् र साथीलाई आफ्नो साथीको श्रीमतीलाई भने आज आफ्नै कोठामा लाँदैछन्। कोठामा केही साह्रो अप्ठ्यारो कतै षड्यन्त्र त रचेका छैनन् सलिनाले। पक्कै पनि साथीहरू भिडियो हेर्दै जाउँ अन्तिम समय त।
हिँड छिटो।
सलिना, तँ यो के गर्दैछस्? मेरै साथमा प्रमाण छ आइज दिन्छु भनेर मलाई यति राति बोलाएर तँ फेरि अहिले कोठामा लान खोज्दैछस्? तँसँग यदि प्रमाण साँच्चै छ भने यहीँ साथमा, छैन भनेदेखि तँसँग प्रमाणै छैन। तैँले मलाई दुःख दिन यो सब गरेकी होस्। खुर्क छ भने दे, नत्र म जान्छु।
ए कान्छी, तँलाई मेरो विश्वास लाग्दैन भने के?
अहिले आएर मलाई विश्वास लागेन। तैँले के तडपाइरहेको छस् मलाई?
मैले तँलाई तडपाएको होइन के कान्छी, झन् तँलाई यस्तो परेको छ भनेर यत्रो सहयोग गरिरहेको छु। धरो धर्म कसम कान्छी, मैले छोडेरै आएको हो कि कोठामा प्रमाण
साथीहरू तपाईँहरू के भन्नुहुन्छ त? सलिनासँग के सागर छुट्ने प्रमाण छ त? पक्कै पनि साथीहरू के लाग्छ तपाईँहरूलाई कमेन्ट्समा कमेन्ट पठाउनु होला। तर साथीहरू मेरो विचारमा भने पक्कै पनि छैन होला। यदि भएको भए यही आफ्नो साथैमा हुने थियो प्रमाण। तर पनि साथीहरू कान्छीलाई भने अझै पनि लानु खोजिरहेका छन् आफ्नो कोठामा। कतै त्यो कोठामा लगेर षड्यन्त्र त रचेको छैनन् सलिनाले? पक्कै पनि साथीहरू, अब भने कान्छीले पनि सलिनाको कुरामाथि विश्वास गर्नलाई छाडिसकेका छन्। अब भने हेरौँ,
गरिस् नि त। अनि
म आउँदै थिएँ त, तैँले यति चाँडै त्यो प्रमाण किन घरमा पुर्याउनु परेको? मलाई तेरो विश्वास लागेन। भइगयो, तँसँग प्रमाण छैन। ठिक छ, म जान्छु।
तँलाई मेरो विश्वास छैन होइन? पहिला मेरो कोठामा हिँड, प्रमाण हेर, अनि विश्वास गर्ने नगर्ने तेरो हातको कुरा। ल हिँड छिटो हिँड्न।
कसम तँसँग प्रमाण छ।
धरो धर्म कसम प्रमाण छ भने के कान्छी, तँलाई यस्तो बेलामा अनि म यस्तो कुरा गर्छु होला त हुँदै नभइकिन भने के कस्तो विश्वास नगरे कि? ल ल विश्वास नगरे नगर, तेरो पहिल्यै जिन्दगीभरि जेलमा सडाएर राख, म गएँ जा।
म के गरौँ, यो प्रति शङ्का पनि लागिरहेको छ। यसले मेरै घर नजिक भएको घटना रहेछ भन्दा कतै योसँग प्रमाण छ कि भन्ने आश पनि लागिरहेको छ। म के गरौँ, सहारालाई एक्लै छोडेर
कान्छीलाई भने साथीहरू एकदमै ठुलो चुनौती आइसकेको छ। हुन पनि सक्छ नहुन पनि सक्छ साथीहरू। किनभने साथीहरू यदि सलिना सही मान्छे भइदिएको भए यही ठाउँमा भेट्नका लागि नै भेटेको बेलामै साथीहरू प्रमाण दिन्थे। तर साथीहरू अब आफ्नो कोठामा जाउँ भनेर भनेका छन् कान्छीलाई, र कान्छीलाई त्यहाँ जानुको लागि एकदमै शङ्का उठिसकेको छ, विश्वास नै छैन जस्तो छ। र उता साथीहरू आफ्नो छोरी एक्लै छन् सुतेको अवस्थामा। र पक्कै पनि साथीहरू कान्छीले अब निर्णय के गर्लान् त?
आएकी छु। कस्तो दोधार भएँ म, के गर्ने होला?
कान्छी, तैँले त सागरलाई खुब माया गरे जस्तो गर्थिस् होइन? तर तेरो मनमा त सागरप्रति यति पनि माया रहेनछ। झन् मसँग प्रमाण छ, मेरै गाउँमा घटेको घटना रहेछ भनेर यत्रो सबै प्रमाणहरू जुटाएर ल्याइदिँदा दिँदै पनि त मेरो कोठासम्म जान नसक्ने है। बिचरा त सागरले आफूले गर्दै नगरेको गल्तीको सजाय जिन्दगीभरि भोगेर बस्दा त खुसी हुन्छस् भने ठिक छ कान्छी, नलैजा प्रमाण, र म पनि तँलाई प्रमाण दिन्न। घरमा जा, आनन्दले सुतेर बस। होइन त अझै पनि के सोचेर बसिरहेकी छस् के कान्छी? हे, म तँलाई फेरि पनि भन्छु, यदि तँलाई सागरको माया छ र सागरलाई निर्दोष साबित गराउन मन छ भने हिँड के मसँग लैजा भने प्रमाण। छिटो आइज, छिटो आइज, आइज, छिटो आइज,
पक्कै पनि साथीहरू अब भने सलिनाको कोठामा जानको लागि पनि साथीहरू कान्छीले एकदमै डर पनि लागेको छ र शङ्का पनि लागेको छ, कतै मलाई लगेर फसाउने त होइन भनेर। पक्कै पनि साथीहरू अब भने कान्छी गएको राम्रो या नराम्रो? पक्कै पनि साथीहरू फेरि सलिनाले भनेको छन् मेरै गाउँको छेउमै घटना घटेको रहेछ, त्यो प्रमाण मसँग छ भन्दाखेरि कान्छीले फेरि पनि साथीहरू पक्कै होला हुनसक्छ भन्ने छ। र भने साथीहरू एउटा शङ्काको बाटो सलिनाले के उठायो भने साथीहरू जहाँ भेट्यो त्यहीँ नै म दिन्छु प्रमाण तँलाई भन्दाखेरि चाहिँ नदिँदाखेरि भने अलिकति शङ्का उठेको छ। र कान्छी जालन या नजालन साथीहरू हेरौँला भिडियो अन्तिमसम्म।
आइज न भने के कान्छी?
सलिना, मलाई किन किन तँप्रति शङ्का लागिरहेछ? हेर, मलाई नढाँटी भन्, तैँले मेरो यो कमजोर अवस्थाको फाइदा उठाउन खोजिराखी त होइनस् नि?
हे ईश्वर, मैले के तेरो कमजोर अवस्थाको फाइदा उठाउने हो र भने के? झन् यो कमजोर अवस्थाबाट चाहिँ उकास्न खोज्दैछु भने तैँले मेरो कस्तो विश्वास नगरे के कान्छी? म तँलाई विश्वास दिलाउनलाई के गरौँ भन् त? कसको कसम खाम? मेरो बाबुआमाको कसम, यो धरतीको कसम, यो आकाशको कसम। बरु तँलाई चाहिँ अलिकति पनि तेरो सागरको माया छ जस्तो चाहिँ मलाई लागेन। फेरि पनि तँलाई सागरको होइन, तेरो छोरीको पनि माया छैन होइन? छोरी अरूँदै होली, छिटो हिँड्न, प्रमाण लिएर गइहाल भने आइज छिटो, लियो फोन म छिटो आइज।
साथीहरू कान्छीलाई भने जबरजस्ती लैसकेको छौँ। सलिनाले यदि साँच्चीकै प्रमाण दिएर पठाउँछन् भने साथीहरू सलिना जस्तो राम्रो मान्छे कान्छीको र सागरको जीवनमा कोही पनि हुँदैनन्। कसै गरी पनि नभेटेको प्रमाण सलिनाले दिए भने र सागर छुट्यो भने सागर र कान्छीको जीवनमा भने सलिना भगवान सरी नै हुन्। र भने यदि आफ्नो कोठामा लगेर कान्छीलाई भने फेरि षड्यन्त्रमा फसाइदियो भने एकदमै त्यो जस्तो नराम्रो दुश्मन, सलिना जस्तो दुश्मन सागर र कान्छीको जीवनमा अरू कोही पनि हुँदैन साथीहरू। एउटा दुईवटा कुरा छ साथीहरू, एउटा राम्रो एउटा नराम्रो। पक्कै पनि साथीहरू दुईमा एक भइ नै हाल्छ र साथीहरू कान्छीलाई तान्दै लगिसकेका छन् सलिनाले।
नरौ न नरौ नरौ।
अति नै रोए, अति नै रोए। यसलाई त मैले जानेको छ। राति बिच आफू साथमा हुँदा हुँदै पनि त्यो बच्चालाई यसो दुध चुसाएर सुताउनु पर्दैन त?
नरौ
खै नरोक्नुहुन्छ नि र पनि।
सारा, नरौ न नरौ। म अहिले आइहाल्नुहुन्छ कि एकछिनमा आउनुहुन्छ हस्, नरोइकन बस त सारा, नरोइ बस न, म
नरो नरो।
नरौ
साथीहरू यता भने कान्छीको छोरी सारा भने उठेर आफ्नो मम्मीले खोजेर रोइरहेका छन् र भने आफ्नै सासुआमाले यतिखेर भने देखिसकेका छन् साथीहरू। अब भने फेरि पनि अम्ला उठाउने बाटो भइसकेको छ सासूले बुहारीलाई। पक्कै पनि साथीहरू तपाईँहरूलाई अहिलेको एपिसोड के कस्तो लाग्यो त, अहिलेको भाग कस्तो लाग्यो त साथीहरू, जस्तो लागेको छ त्यस्तो नै प्रतिक्रिया दिनुहोला साथीहरू। हामी भिडियोको अन्तिममा आइसकेका छौँ साथीहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु साथीहरू। हस्त, शुभ दिन।
नरौ।
सन्तोष, तँ यति राति दाइ नभएको बेलामा भाउजूको कोठामा किन आएर बसेको बाबु, किन आएर बसेको भन् त?
भाउजू नि हुनुहुन्न आमा।
तैँले के नचाहिँदो कुरा गर्छ?